जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेएनएलएफ जिन्दाबाद, जिन्दाबाद।
नमस्कार, जय गोर्खा। विशेष गरी लङ्भ्यू स्थित प्लेन लाइन ग्राममा जिएनडब्लु गठन गरियो, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। र विशेष यो जिएनडब्लु गठन गर्नुको औचित्य के हो भने दार्जिलिङ पहाडमा जुन प्रकारको अहिले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन एउटा मुद्दा छ, यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मुद्दालाई हेरेर मन परेर विभिन्न क्षेत्रमा र विभिन्न ठाउँमा विभिन्न पार्टीबाट र गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई सहृदय घर वापसी भनौँ, समर्थन भनौँ, यो अभियान चलिरहेको छ। यसैको क्रममा हिजो हामीले प्लेन लाइनमा पनि, लङ्भ्यू स्थित प्लेन लाइनमा पनि एउटा जिएनडब्लु गठन गरियो र जिएनडब्लुको एउटा सभापतिको रूपमा सर्वसम्मतिले लेलिन तामाङलाई सभापतिको रूपमा गरियो भनेदेखि सिर्जना खवासलाई सचिवको रूपमा गठन गरियो र यसरी नै सम्पूर्णको नाम कमिटीमा हामीले 19 जनाको एउटा सम्पूर्ण पदभार दिएर हामीले एउटा भव्य स्वागत रूपमा गठन गरियो। र किन हामीले यसरी एउटा विभिन्न क्षेत्रमा यो कार्यक्रम, धारावाहिक कार्यक्रमहरू हुँदैछ, विशेष गरी पङ्खाबारी गिद्धेपाहाडमा एउटा तीव्रता रूपमा हामीले यो गर्दैछ। किन गर्दैछ भन्दाखेरि चाहिँ एउटा मुद्दाको लागि चाहिँ एउटा जिएनएलएफ पार्टीमा जुन एउटा प्रतीक्षा गरेर बसेको थियो, सम्पूर्ण क्षेत्रमा गोर्खा जातिलाई माया गरेर जुन बसिरहनु भएको थियो प्रतीक्षा हो, अब यो प्रतीक्षाको घडी हाम्रो छिटो नै आएको हामीलाई महसुस भएको छ। किनभनेदेखि बङ्गालमा पनि परिवर्तन आयो, त्यो सबैलाई थाहा भएको कुरो, डबल इन्जिनको सरकार छ अब केन्द्रमा पनि यहाँ पनि, र हामीलाई पूर्ण भरोसा छ कि हामीले एउटा सांसद राजु विष्टज्यू जस्तो सांसद पाएको छ र त्यो कारणले गर्दामा एउटा मोहन घिसिङ जस्तोको एउटा नेतृत्वमा र सम्पूर्ण एलायन्स पार्टीले एउटा जुन एउटा मुद्दा मागेको छ त्यसको आधारमा अब मुद्दा चाहिँ हाम्रो एउटा फत्ते हुने भइसकेको छ र त्यसको कारणले तपाईँहरूले एकदमै निस्फिक्री होस हाउसमा बसेर तपाईँहरू बसिदिनुहोस्। विभिन्न क्षेत्रमा एउटा जिएनएलएफ पार्टीलाई सक्षम बनाउनुको लागि एउटा जुन लागि परेको छ, यसको लागि चाहिँ सम्पूर्ण पहाडै लागि परेको छ। सम्पूर्ण तराई डुवर्समा एउटा मुद्दा हाम्रो एउटा सक्सेस हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास भएको कारणले यो धारावाहिक प्रक्रम अब जारी रहन्छ भन्ने सबैलाई म सन्देश दिन चाहन्छु। धन्यवाद।